र हजुर
अहिले अब मेयर साहब त मेयर पदमा पनि हुनुहुन्न, राजीनामा दिइसक्नुभयो, दुःख पनि लाग्यो होला है आमा?
अब त्यो दिन त हामी त अब मोटरसाइकल बुझाउनु लग्यो होइन, त्यतै फेरि अब यस्तो लेखेर दिनुभयो, अनि त्यति नै।
कता कता हामीले सुन्दैछौँ।
डराइसक्यो हर्क साम्पाङसँग। अन्य पार्टीहरूले गठबन्धन गर्नु भनेको हर्क साम्पाङसँग डराउनु हो, हामीसँग डराउनु हो। यदि तिनीहरूको पावर छ भने एक्लै एक्लै लडोस्। हर्क साम्पाङसँग डराइसक्यो तिनीहरू, त्यही भएर गठबन्धन गर्दैछ अहिले।
म के आउनु गर्छु भने श्रम शक्ति पार्टीको जहीँबाट भने सुनसरी नम्बर 1बाट पनि उठ्नुभयो, झापा उता
उठेको छ होइन, पानी खानु पाइन भने चाहिँ फेरि त्यही हो नि। फेरि
धरती नै उगाउँछु त भनेको थिएन नि त होइन, मात्र पानी खुवाउँछु भन्नुभयो त पानी खुवाउनु भयो। त्यहाँभन्दा जनताले खोजे के?
त्यो त पानी आउँदैन भन्छ, कति ठाउँमा कति दिन भयो हाम्रोतिर त पानी।
माटोभन्दा विकल्प अरू कुनै पनि छैन।
हजुर।
3 करोड जनताको भविष्य लेख्ने, 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँहरू यहाँबाट चाहिँ नि प्रचार प्रसारमा चाहिँ नि विभिन्न वडाहरूमा, टोलहरूमा चाहिँ नि यति बेला उहाँहरू जानको लागि चाहिँ नि तयार परिराख्नु भएको छ। यहाँ यति बेला हामी अगाडि देख्न सक्छौँ, यति बेला श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्रीय संस्थापक अध्यक्षज्यू हर्क साम्पाङ पश्चिम सुर्खेतमा त्यहाँका जनताहरूसँग भेट्नको लागि, सङ्गठन निर्माण गर्नको लागि उहाँ जानुभएको छ भने धरानमा भने चाहिँ नि सङ्गठनलाई अथवा यो प्रचार प्रसारलाई चाहिँ अझ व्यापक रूपमा चाहिँ नि जनताको ग्रास लेभलमा चाहिँ पुर्याउनको लागि, बुझाउनको लागि चाहिँ यति बेला उहाँहरू यति धेरै मरिहत्ते ठाउँ ठाउँ जानको लागि यति बेला उहाँहरू तयार परिराख्नु भएको छ। यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ। पर अर्को ग्रुप हामी देख्न सक्छौँ, पर छुट्टै यहाँ छुट्टै हुनुहुन्छ होइन, कोही यता हुनुहुन्छ, कोही यता छुट्टै छलफल भइराखेको छ होइन, कोही यता होइन। उहाँहरूको हेर्नुहोस् है, योजनाहरू एकदमै व्यापक रूपमा चाहिँ नि प्रचार प्रसारलाई अगाडि बढाउनको लागि चाहिँ नि लागिराख्नु भएको छ दिदी। अनि यता हाम्रो अग्रज जेनजी होइन हुनुहुन्छ, श्रमदानको सबैभन्दा तकडा होइन
हजुर तगडा त के भन्नु अब त्यस्तै हो।
हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ होइन, हिरामाया आमा हुनुहुन्छ। प्रचार प्रसारमा यति बेला हेर्नुहोस् त, कति वर्ष पुग्नु पहिले उमेर भनिदिनु त।
हजुर अहिले 72बाट उकालो।
तपाईँ कस्तो भाग्यमानी हेर्नुहोस् त, श्रम संस्कृति पार्टी पनि खोलियो, त्यसको प्रचार प्रसारमा पनि आज यहाँ लागिराख्नु भयो।
हजुर कति भाग्यमानी म त, अब योभन्दा 10 वर्ष अगाडि नै पाउनु पाएको भएदेखि यो देश अर्कै कायापलट हुन्थ्यो। तर अहिले पनि अब केही छैन। देश विदेशमा भएको सम्पूर्ण मातो प्रेमी नेपाली, मनभित्र नेपाल बोकेर बस्ने सम्पूर्ण नेपाली देश विदेशमा भएको पनि आइदिनु होला र होस्टेमा हैँसाइदिनु होला। र मेयर हर्क साम्पाङलाई जसरी हुन्छ माटोमा भोट भारी मतले जिताउँ। यस्तो मेयर कहिल्यै हामीले अहिले यो नीतिमा गुमाएर अहिलेको यो समयमा गुमायौँ भने फेरि यो देश हाम्रो हातमा हुँदैन, विदेशीको हातमा हुन्छ। यति बुझौँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले। म अनुरोध गर्छु, भुइँचोरी नमस्ते गर्छु, तपाईँहरूले यो माटोमा भोट कसै गरी यो माटोमा भोट हालेर भारी मतले जिताउँ उहाँलाई र माथि पुऱ्याइदिउँ। उहाँले देशको नेतृत्व गर्ने उहाँको भिजन छ, उहाँले काम गर्नुहुन्छ, खाइ नखाइ त्यो त नभन्नु अब होइन। म त अब यति नै बोल्छु, भावुक हुन्छु, म भावुक हुन्छु क्या।
त्यस्तो हुन्छ हुन्छ, म सकिहालेँ।
र हजुर
अहिले अब मेयर साहब त मेयर पदमा पनि हुनुहुन्न, राजीनामा दिइसक्नुभयो, दुःख पनि लाग्यो होला है आमा?
अब त्यो दिन त हामी त अब मोटरसाइकल बुझाउनु लग्यो होइन, त्यतै फेरि अब यस्तो लेखेर दिनुभयो, अनि त्यति नै साह्रै नै नराम्रो लाग्यो हामीलाई।
दुःख लाग्यो है आमा यति बेला?
हजुर त्यो मोटरसाइकल बिहान बुझाउनु लग्नुभयो, अब इमान्दार छ नि त उहाँसँग त। मैले अफिसको के गर्नुपर्ने, मैले पद छोडेपछि मोटरसाइकल बुझाउनु पर्छ, के कागजपत्र के के गर्नुपर्छ, उहाँको भिजन छ, उहाँको दिमाग छ, उहाँको एउटा इमान्दारीताले गर्दाखेरि बिहानै अब मोटरसाइकल पनि बुझाउनु भयो यताउता। अनि साह्रै दुःख लागेको, सँगै घाँस दाउरा अब रुई कराई अब हाँसेर गिदाएर हिँड्ने मान्छे, अनि साह्रै अलिक नराम्रो चाहिँ लाग्यो।
नराम्रो लाग्यो है।
अनि म धेरै बोल्नेवाला थिएँ तर म यत्रो बोल्नै सक्दिनँ त नि क्या।
सकिनँ। हुन्छ, धेरै धेरै धन्यवाद आमा, निकै भावुक हुनुभयो, बोल्न सक्नु भएन, किनभने मेयर साहबले नगरपालिकाबाट राजीनामा दिँदै गर्दाखेरि बडो भावुक हुनुभएको छ उहाँनिर होइन। उहाँ आँखालाई आँखाबाट आँसु उहाँको झरिरहेको छ, थाम्न सक्नु भएको छैन होइन। जुन दिन मेयर साहबले बाइक यहाँबाट चाहिँ नि दिँदै गर्दाखेरि त्यो दृश्यहरू पनि देख्नु भएको रहेछ, राजीनामा दिँदै गरेको त्यो दृश्य पनि देख्नु भएको रहेछ होइन। सायद त्यो देखेर पनि उहाँ एकदमै भावुक हुनुभयो। ल है त,
चुनौती भनेकै हाम्रो श्रम हो। श्रमभन्दा अर्को भाषा छैन। हामी एउटै कुरा गर्छौँ, एउटै भावनामा हामी बग्छौँ, एउटै सिद्धान्त बोकेर हुन्छौँ। हाम्रो श्रम हो। आज धरान जस्तो ठाउँमा ब्रिटिसले फेल गराएको कोकाको पानी हर्क साम्पाङले ल्याउनु भयो। आज ब्रिटिसको दिमागभन्दा माथि हर्क साम्पाङको दिमाग चलो भनेर चाहिँ आज सुनसरी क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले बुझिसक्नु भएको छ। त्यति टाढाबाट पानी, त्यति छिटो पानी ल्याउनु भएको छ। फेरि धरानमा चाहिँ अब चाहिँ त्यो पार्कहरू बनेको छ। त्यो पार्कहरू चाहिँ आएर चाहिँ अमेरिका, जापान लगायतका ठुल्ठुला राष्ट्रहरूलाई चाहिँ भुलाउने पार्क बनाएको छ। हामी त्यो हेरेर आएका छौँ, त्यहाँ बुझेर आएका छौँ। त्यहाँ त्यस्तै पार्कहरू यो ठाउँमा पनि बनाउनुपर्छ, त्यस्तै विकास यो ठाउँमा चाहिँ हुनुपर्छ। त्यहाँ चाहिँ बोरिङबाट पानी निकाल्नको लागि आजसम्म राज्यले 5 लाख रुपियाँ दिएको छैन। कमसेकम पनि 15-20वटा बोरिङ निकाल्नको लागि चाहिँ हामीलाई चाहिँ पैसा हामी माग्नेछौँ, भोलिको दिनमा बजेट माग्नेछौँ। हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याइसकेपछि हाम्रो चाहिँ हिउँदे बाली, बर्खे बाली, सबै बालीहरू कृषि क्षेत्र हराभरा हुनेछन् र हामीलाई सामान्य चाहिँ त्यहाँ चाहिँ उद्योग, सामान्य हाम्रो गाउँघरमा सुहाउँदो बुझ्दो उद्योगहरू, कल कारखानाहरू खोल्नुपर्छ। त्यहाँ हर्क साम्पाङभन्दा अर्को विकल्प छैन। हर्क साम्पाङले धरानमा पार्टीहरूले दबाब दिँदा दिँदै पनि साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री खोलिसक्नु भएको छ भन्ने कुरा बुझिसक्नु भएको छ। र धरानको ती साग सब्जीहरू तराईमा लानको लागि, तराईका ती धानहरू, मकैहरू धरानमा ल्याउनको लागि बाटोदेखि लिएर बजारदेखि लिएर सबै व्यवस्थापन हर्क साम्पाङले गर्नुहुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। ठाउँ ठाउँमा छलफल भइसकेको छ, सल्लाह भइरहेको छ। हिजो मात्रै पनि तपाईँको रामधुनीबाट अथवा भनौँ यता तराईबाट तपाईँको सुनसरी क्षेत्र नम्बर 1बाट माओवादीमा लामो समय काम गर्नुभएको कोचिला राज्य सदस्यको व्यक्ति मसँग आएर हिजो 2 घन्टा चाहिँ छलफल गरेर जानुभएको छ। त्यसै कारणले अब यहाँ पार्टी, जाति, भाषा, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठेर हर्क साम्पाङले राष्ट्र र जनताको लागि सम्बोधन मात्रै होइन, कामको सम्बोधन गरेर अनुभव तरिकाले चाहिँ जनतालाई चाहिँ भोलिको दिनमा गएर पूर्ण एउटा चाहिँ सुशासन व्यवस्था ल्याउनु हुनेछ भन्नेतिर जनताहरू मरिसक्नु भएको छ।
सर, म तपाईँलाई
जसले पैसा दिए पनि, जे जे गरे पनि हर्क साम्पाङ ज्यूको चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूको उम्मेदवारी सुनसरी 1बाट रहेको छ। म के भन्छु भने चुनाव नगराउनुहोस्, छोडिदिनुहोस्। हर्क साम्पाङले जितिसक्नु भएको छ। चुनावमा धेरै त्यो पैसा पेलपाल, चामल पेलपाल नगर्नुहोस्। त्यो जनतालाई झुटमुट बनाएर चाहिँ बेकार भरम नफैलाउनुहोस्, छोडिदिनुहोस्। त्यो गठबन्धन गरेर जित्नुहुन्न भनिदिन्छु म त।
सर, तपाईँहरूको टिममा तपाईँ जस्तो सोच्ने मान्छे, तपाईँ जस्तो लोभ लालचमा चाहिँ नबिक्ने होइन, अरू त अरू पनि होला नि त, तपाईँ जस्तै त सोच्ने मान्छे त छैन, कति त बिक्न सक्छ होइन, कति सुराकी पठाउन सक्छ तपाईँहरूको क्षेत्रहरूबाट।
होइन, त्यो होइन दिनुहुन्छ।
त्यसको लागि चाहिँ के निगरानी गरिरहनु भएको छ तपाईँको एउटा नेतृत्व तहमा?
हामीले हाम्रो बस्ती बस्तीमा श्रमदाताज्यूहरू हुनुहुन्छ, बस्ती बस्तीमा हाम्रो टिम छ, बस्ती बस्तीमा हामी आफै पनि निगरानी गरिरहेका छौँ। जुन दिन जहाँ दिन भेट्छौँ, थाहा पाउँछौँ, त्यस दिन हुन्छ। फेरि हामी उम्मेदवारलाई चाहिँ खारेज गर्न लगाउँछौँ।
तपाईँहरूको मानौ, सपोज मानौ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रिन टीममा छौँ। मेयर साहब भने चाहिँ सुर्खेततर्फ जानु भएको छ भने धरानका केन्द्रीय सदस्य, नगर कार्य समितिका श्रमदाताहरू के गर्दै हुनुहुन्छ, कहाँ जानलाई यति बेला यहाँ तयार परिराख्नु भएको छ नि, यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु है म साथीहरू।
दाजु यहाँ मिडिया बोल्दै
ठ्याक्कै यति बेला हामी छौँ यो ग्रिन टीमा छौँ होइन।
हामी
सिंह सर कता लाग्न आँट्नु भएको?
हजुर नमस्ते। अहिले हामी चाहिँ यो चुनाव प्रचार प्रसारको लागि यहाँनिर अरूभन्दा पनि यो धरान एरिया नै हो। अहिले चाहिँ हामी 8मा जान्छौँ कि यता 5मा जान्छौँ है, त्यो छलफल हुँदैछ।
हजुर, छलफल हुँदैछ
छलफल हुँदैछ, अब कहाँ हुन्छ एक ठाउँ गएर अनि त्यहाँदेखि घर दैलो कार्यक्रम हाम्रो व्यापक हुन्छ आज।
भनेपछि घर दैलो कार्यक्रममा प्रचार प्रसारको लागि तपाईँहरू यहाँदेखि निक्लिन आँट्नु भएको छ।
हजुर हजुर, तर निर्णय चाहिँ भएको छैन अहिले।
ओहो, कतिजनाको सङ्ख्यामा हुनुहुन्छ?
दिदीबहिनी समूहको फेरि बेग्लै रहेछ हाम्रो होइन, उनीहरू चाहिँ 14मा गर्दै आउने अरे माथिदेखि, विजयपुरदेखि होइन, माथि शिरदेखि नै गर्ने अरे उनीहरूले।
ए हजुर हजुर,
अनि हामी चाहिँ अब 8मा जान्छौँ कि यता 5मा जान्छौँ होइन, त्यो निर्णय हुँदैछ, हाम्रो छलफल हुँदैछ।
हो हो, ल ल ल, धेरै हस् हस्।
अनि त्यसपछि भन्छु नि कहाँ जाने भनेर।
हाम्रा समाजसेवी सिंह सर, श्रमदाता, अगुवा श्रमदाता।
यहाँ मान्छे हरायो भने
ठिङ्गाबारी जाउँ ल, ठिङ्गाबारी।
ल एकैछिन प्रचार प्रसारको संयोजक उहाँ हुनुहुन्छ होइन? हो, लु सबला दिदी,
हजुर हजुर, उहाँ पनि हो, उहाँ पनि हो।
हामी 4 जना
खोइ धनकुमारी दिदी, राखी बहिनी खोइ
ल कहाँ यता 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 कहाँ जाँदै हुनुहुन्छ?
हामी 4-5 जना छौँ भाइ। हजुर, असमै हामी
कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ? कुन टोलमा जाँदै, कुन वडामा जाँदै हुनुहुन्छ आज?
आज चाहिँ भाइ हामी ठिङ्गाबारी जाने प्लान गऱ्यौँ।
हजुर हजुर,
ठिङ्गाबारी।
ठिङ्गाबारी अनि माथिल्लो पानमारा त्यता एरिया जाने।
हजुर।
दाजु हजुर हजुर।
समला राई यो प्रचार प्रसारको संयोजक हुनुहुन्छ। त्यसै गरी शुक्र राई हुनुहुन्छ नेचेली।
शुक्र राई हुनुहुन्छ, राखी नेहाङ पनि हुनुहुन्छ,
आज कता कता हो?
हामी ठिङ्गाबारी जाँदैछौँ। हामीले प्रचारहरू धेरै बोकेका छौँ। हामीले चाहिँ केन्द्रीय अध्यक्षज्यू नहुँदा पनि हामीले एकदमै लागि परेर काम गर्नुपर्ने हुन्छ।
धनकुमार दिदी।
हजुर,
हामी यति कतिजना छौँ, सबैजना कतिजना जाने हो?
अहिले 1 2 3 4 5 6 7 8 9 10 जना छौँ
ठिङ्गाबारी जाने कतिजना छौँ?
धेरैजना छौँ।
लगभग, 10 12 जना।
केन्द्रीय अध्यक्षज्यू नहुँदा पनि हामीले खटेर काम गर्नुपर्ने हुन्छ है।
11।
हामीले सकेभरिदेखि प्रत्येक घरको कुना कुनामा चाहिँ चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई चाहिँ हामीले प्रत्येक घरको व्यक्तिलाई चिनाउनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यही भएको कारणले अब हामी लाग्दैछौँ।
तपाईँहरू जसरी यो प्रचार प्रसारमा घर दैलोमा जानुहुन्छ नि, कस्तो प्रतिक्रिया पाउनुहुन्छ? अब धेरै दल छन् होइन, अब जनताले त फेरि माटोमै मात्रै हाल्छ भन्ने कुरा हुँदैन, तर माटोमा हाल्ने जनताहरू कतिका छन् अथवा के भन्छन्, उहाँहरूको प्रतिक्रिया के पाउनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूको प्रतिक्रिया कस्तो छ भने अब हामीले त धेरै ठाउँमा बाँडिसक्यौँ होइन।
हजुर हजुर,
100%मा 90%को त राम्रै छ।
राम्रै छ।
5%ले चाहिँ अब हामीलाई कति ठाउँमा कराए पनि, गाली पनि गरे, पिट्न पनि खोजे। आज मात्रै यो सामाजिक सञ्जालमा मैले यहाँहरूलाई भन्दैछु होइन, योभन्दा अगाडि त मैले भनेको थिइनँ।
हजुर हजुर, किन?
तर पनि उहाँहरूले पनि सकारात्मक सोच लिएर आउनु होला। माटोभन्दा विकल्प अरू कुनै पनि छैन।
हजुर,
3 करोड जनताको भविष्य लेख्ने, 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो, जसको केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङ हुनुहुन्छ। उहाँले मात्रै 3 करोड जनताको भविष्य सुनिश्चित गर्नुहुनेछ। सबैजनाले नेपाल अधिराज्यभरि छरिएर रहनुभएको आम नेपाली जनताले माटो चिन्हमा भोट हालेर हर्क साम्पाङ राईज्यूलाई प्रधानमन्त्री बनाउनु होला भन्न चाहन्छु।
हजुर हजुर। भनेपछि प्रतिक्रिया राम्रै आउँछ 90% होइन?
हजुर हजुर।
केहीहरूले चाहिँ अब तपाईँहरूलाई गाली पनि गर्नुहुन्छ।
उहाँहरूले बुझ्नु भएको छैन, त्यही भएको कारणले उहाँहरूले मलाई गाली गर्नुहुन्छ, जे पनि भन्नुहुन्छ, तर हामी त्यतातिर जाँदैनौँ। हामीले बुझाउन सक्नुपर्छ र बुझाइ पनि राखेका छौँ।
जाँदैन। हजुर, भनेपछि अहिले यो प्रचार प्रसारले अझ मान्छेहरू चाहिँ बुझ्न थालेका छन् अथवा कन्भिन्स हुँदैछन् भन्न सकिन्छ।
हजुर हजुर, एकदम बुझ्दै हुनुहुन्छ उहाँहरूले, किनभने 3 करोड जनताको भविष्य सुनिश्चित गर्ने भनेको चाहिँ श्रम संस्कृति पार्टी मात्रै हो है, जसको अध्यक्ष चाहिँ केन्द्रीय अध्यक्षज्यू चाहिँ हर्क साम्पाङ हुनुहुन्छ।
हजुर हजुर।
किन उठ्नु पर्यो हौ बेकारमा?
यति बेला यहाँ हाम्रो राखी नेवाङ दिदी पनि हुनुहुन्छ।
रिस उठिरहेको छ क्या, हतपत रिसै मर्दैन हो।
दिदी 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 नमस्ते।
हजुर नमस्ते, जय माटो।
पुरै यो बोकेर कता लाग्न आँट्नु भयो?
यो हामी हिँडेको अब धरनातिर प्रचार प्रसारमा हाम्रो हर्क साम्पाङज्यूले जसरी पनि जिताउनु पर्छ, त्यसको लागि हामी लागि परेछ र हिँड्न लागेको यो चुनाव अभियानमा।
पर्छ। जनताहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? तपाईँहरू त धेरै ठाउँ गइसक्नु।
सबै पोजिटिभ पोजिटिभ पोजिटिभ, नेगेटिभ एकजना पनि छैन, सब पोजिटिभ छ, पोजिटिभ सबै, एकजना पनि नेगेटिभ छैन।
हजुर, पोजिटिभ छन् है। हजुर हजुर,
र जित भइसक्यो भन्दा हुन्छ, हामी जित्छौँ, जित्छौँ, जित्छौँ।
जित्छौँ त्यस्तो देखिन्छ। घोषणा गर्नु मात्रै, अब जनताले मत हाल्नु मात्रै बाँकी हो अब।
यदि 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 अरू पार्टीले गठबन्धन गरेन भने एक्लै एक्लै चुनावी अभियानमा लड्यो भने निश्चित हर्क साम्पाङको जित हुन्छ। यदि अब गठबन्धन भयो भने चाहिँ प्रतिस्पर्धामा जान्छ।
तर अहिले हामी सुन्दैछौँ कि धेरै पार्टीका कमजोर उम्मेदवारहरू उठाइएको छ र एकजनाले जिताउनको लागि भन्दै भित्रभित्र कता कता हामीले सुन्दैछौँ भन्ने।
त्यही त डराइसक्यो, डराइसक्यो हर्क साम्पाङसँग। अन्य पार्टीहरूले गठबन्धन गर्नु भनेको हर्क साम्पाङसँग डराउनु हो, हामीसँग डराउनु हो। यदि तिनीहरूको पावर छ भने एक्लै एक्लै लडोस्, हर्क साम्पाङसँग डराइसक्यो तिनीहरू, त्यही भएर गठबन्धन गर्दैछ अहिले।
हजुर,
यदि सक्छ भने त एक्लै हर्क साम्पाङसँग लडेर देखाओस् न, त्यसलाई चाहिँ हामी पावर भन्छौँ।
यदि सक्छ भने एक्लै एक्लै सिङ्गल सिङ्गल।
एक्लै एक्लै सिङ्गल सिङ्गल यदि सक्छ भने हर्क साम्पाङसँग एक्लै एक्लै लडेर देखाओस्, पक्का तिनीहरूले देश बनाउन चाहन्छ भने होइन।
हजुर हो।
डराइसक्यो, किनभने उहाँहरूले गठबन्धन गर्नु भनेको डराउनु होइन त हर्क साम्पाङसँग।
श्रम संस्कृति पार्टीले कसैसँग गठबन्धन गरेको छ कि छैन?
गर्दैन, गर्दैन। हामी एकजना सांसद जित्छौँ, तर हामी पक्का हामी के जित्छौँ भने एकजना सांसद जित्छौँ, तर हामी निष्ठावान तरिकाले जित्छौँ, हामी शुद्ध जित्छौँ, हामी नडरेको जित्छौँ, त्यही नै हाम्रो लागि जित।
जितौँ
कसैसँग गठबन्धन गर्दैनौँ हामी।
भनेपछि आज हर्क साम्पाङसँग यहाँ डराए सिङ्गल सिङ्गल सकिरहेका छैनन्
डराए हो, सिङ्गल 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 भिड्नको लागि डराएर नै हो गठबन्धन गर्दैछ।
गर्दैछ।
यदि सक्छ भने एक्लै एक्लै लडोस् क्या। हर्क साम्पाङसँग हार्न सुरु गरिसक्यो, डराइसक्यो, त्यो भएर गठबन्धन गरेको।
गठबन्धन गर्नु भनेको त हर्क साम्पाङ त धेरै माथि छ भन्ने कुरा पनि।
माथि धेरै माथि हाइएस्ट लेभलमा उहाँहरूभन्दा होइन, अन्य पार्टीहरूले गठबन्धन गर्नु भनेको हर्क साम्पाङसँग डराउने, यति बुझ्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको आजको प्रचार प्रसार घर दैलो कार्यक्रम रहेको छ होइन? खाना खाइसक्नुभयो?
खाना खाएको छैन हामी, अब प्रचारमा जाँदैछौँ, त्यतै हामी जतिखेर भोक लाग्छ खाजा किन्छौँ, खान्छौँ, काम गर्छौँ, बस।
जान्छ, त्यतै खान्छौँ। हजुर,
हाम्रो लागि खानुभन्दा पनि अहिलेको समयमा कामको मूल्यवान हो, काम महत्त्वपूर्ण हो।
अहिले पुरा असार लागेको छ, असार माना खाएर मुरी उब्जाउने बेला भने जस्तो असार लागेको छ।
असार लागेको छ हामीलाई। हजुर हजुर, एकदम एकदम एकदम। हामीलाई खानुभन्दा पनि अहिलेको समयमा काम मूल्यवान हो, त्यसले गर्दा हामी काम गर्दैछौँ, काम गर्न जाँदैछौँ।
सुन्नुहोस्, धेरै धेरै धन्यवाद राखी दिदीलाई होइन, कुरा राखिदिनु भयो होइन। यता हाम्रो समाना दिदी खाइ नपाई यति धेरै खटिराख्नु भएको छ होइन, खाइ नपाई यति धेरै लागिराख्नु भएको छ नि, यो सजिलो छैन यहाँ, छैन नि होइन?
हजुर, नाराले भनिसक्नु हजुर छैन, सजिलो छैन भाइ, सजिलो छैन। तर पनि सजिलो छैन भने हामीलाई अप्ठ्यारो लागेको छैन। हामी एउटा धरती पुत्री हो, धरती आमा हो।
हजुर,
तर हामीलाई एउटा कुरा सत्य पार्टी, सत्य काम, सत्य श्रमशक्ति पार्टी भनेको माटो प्रेमी हो, डर भन्ने त छैन। तर अहिलेसम्म हामीसँग त्यस्तो झैझगडा पनि भएको छैन। अब कुनै कुनै ठाउँमा चाहिँ अलिअलि अपमान त हुन्छ, कति भने जस्तै अब बहिनीले भने जस्तै 100% त हुँदैन, त्यति साह्रोमा 1-2% चाहिँ त्यस्तै बिचमा आउनुहुन्छ।
हुन्छ, हुँदैन हुँदैन,
तर त्यति साह्रो नराम्रो चाहिँ अहिलेसम्म हामीसँग कुरा गर्नु भएको छैन। जति नोडा गयौँ, नोडा एरिया पनि धेरै राम्रै जनताहरू देखेँ।
धेरै राम्रो छ।
अनि रामधुनी एरिया गयौँ, रामधुनी एरिया पनि एकदम पोजिटिभ नै हुनुहुन्छ। एक मौका दिनुपर्छ। एक मौका चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने हामी पनि माटोमा उब्जेको खान्छौँ, यही माटोकै हिजो उब्जेको खाएको छौँ, हामी एकपटक चाहिँ मौका दिन्छौँ भन्ने चाहिँ आएको छ कुरा भाइ। तर मेन भनेको अहिले चाहिँ राखीले भनेअनुसार चाहिँ गठबन्धन गर्नुभन्दा एक्लै लड्नु नै काफी हो क्या। त्यही भएर माटो प्रेमी हर्क साम्पाङलाई श्रमशक्ति पार्टी माटो चिन्हमा चाहिँ सबैजना जनताले अमूल्य भोट दिएर जिताइदिनु होला। अनि म के भन्न चाहन्छु भने हामीले चाहिँ मेन चाहिँ नेतालाई दोष दियो भने जनता चाहिँ परिवर्तन हुनु पर्यो क्या। जनता डराउनु हुँदैन। हामीलाई ग्रुप पनि चाहिएको छैन। हामी एउटा हामी राष्ट्रियवादी नेता हर्क साम्पाङज्यूलाई चाहिँ हामीले चाहिँ आफ्नै खर्च आफ्नै खानामा हामी लागि परेको छौँ। र अहिले मलाई पनि यहाँ हाम्रो टिमलाई जुन प्रचार प्रसारण टिमले संयोजक बनाइदिनु भयो हाम्रो ग्रुपलाई सबैजनालाई। तर हामी 4-5 जनालाई मात्रै हुँदैन, यहाँ हामी सबैजना लागि परेको छौँ। अनि के भन्नु चाहन्छु भने देश विदेशमा रहनु हुने नेपाली जनताहरूलाई चाहिँ म के आह्वान गर्छु भने अब हामी श्रमशक्ति पार्टीमा चाहिँ अलिक खर्चको अभाव छ, त्यही भएर अलिक सहयोग गरिदिनु होला होइन। र अहिले हामीलाई यहाँनिर धरान दुर्गा चोकमा हाम्रो हेमचकला राई धरान 11को हुनुहुन्छ, उहाँ हाम्रो भाउजूले बोलाएर हामीले खाजाको खाना 10,000 दिनुभएको छ।
ओहो,
अहिले त्यही खाजा नै खाने भनेर त्यो पैसा यहाँ पैसा पनि देखाइदिनु पर्यो, अघि मिडियामा हुन्न थियो, किनभने हामी चाहिँ प्रत्यक्ष खाएको छौँ, लुकाएर के गर्नु, पारदर्शी गर्नुपर्छ।
पारदर्शिताको कुरा होइन, हरेक कुरा पारदर्शिता हुन्छ। श्रम संस्कृति भनेको पारदर्शिता हो।
हेमकला राई 1 2 हजुर 2 3 4 5 6 7 8 9 10 हजार 25 रुपियाँ अहिले चाहिँ राखिदिएर मलाई बोलाएर खाजा तपाईँहरूको टिमलाई खाजा खानु प्रचार प्रसारण गर्ने टिमलाई भन्नुभयो र भाउजूले बोलाएर दिनुभएको छ।
10,025 रुपियाँ। हजुर,
उहाँ हेमकला भाउजू अनि हाम्रो हर्कराज राई उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँ दाजु परिवारलाई एकदम मुरी मुरी धन्यवाद। अघि अहिले घरमा गएर यो खाजाको पैसा लिएर आएको छौँ। आज हाम्रो यो टिम जति प्रचार प्रसारण हिँड्ने टिमलाई चाहिँ अब खाजा अहिले बिहानसम्म हामी बिहानदेखि एउटा चिया बाहेक गरेर खाएको छैनौँ, हामी यही खाबाट खाजा खान्छौँ। तर मलाई एकदम गर्व लाग्छ, एकदम खुसी लाग्छ कि हाम्रो जनताहरूले चाहिँ राम्रो नेतालाई चाहिँ माथि पुऱ्याउँ भन्ने चाहेको छ।
छ
र हामी कुनै भ्रष्टाचारबाट आएको पैसाले हिँडेको छैनौँ। त्यही भएर हामीलाई सबैजनालाई म के आह्वान गर्छु भने श्रमशक्ति पार्टीको जहीँबाट पनि सुनसरी नम्बर 1बाट पनि उठ्नुभयो, झापा, उता बुटवल, तेह्रथुम अनि खोटाङ होइन, भोजपुर अनि सङ्खुवासभा, ओखलढुङ्गा, जहाँबाट उठ्नु भएको छ हाम्रो प्रतिनिधि सभाज्यूहरू, उहाँहरूलाई चाहिँ जसरी हुन्छ प्रत्यक्ष समानुपातिकमा चुनाव औजुली भरिको यहाँ औजुली भरिको चुनाव चिन्हमा चाहिँ प्रत्यक्ष र समानुपातिकमा भोट हालेर जिताइदिनु होला। एकपटक चाहिँ प्रधानमन्त्री बनाइदिनु होला हर्क साम्पाङज्यूलाई। यदि उहाँले काम गर्नु भएन भने चाहिँ तपाईँहरूले औलो ठहराउनु मिल्छ होइन, त्यही भन्नु चाहन्छु। एक मौका दिनु होला भन्ने चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
होइन,
नमस्ते, तपाईँको नाम भनिदिनु त।
मेरो नाम जोसिका।
तपाईँ बडो भाइरल मान्छे पनि हो, सबैभन्दा
हजुर, अब भाइरल चाहिँ होइन तर
धेरै अजङ्गको धेरै वेट भएको बोरा बोक्ने मान्छे तपाईँ, खतरा मान्छे होइन? त बिचमा अलिकति आफ्नो कार्यव्यस्तताले हराउनु पनि भयो होइन?
हजुर हजुर,
तपाईँको नाम चाहिँ बिर्सियो होला, भनिदिनु त एकचोटि।
मेरो नाम जोसिका तामाङ हो।
ओ नारायण पथमा उहाँको बाहुबलीको जस्तै पावर तपाईँहरूले देख्नु भएको छ होइन?
हजुर हजुर हजुर,
उहाँ हुनुहुन्छ होइन? आज प्रचार प्रसारमा तपाईँहरू लागिराख्नु
आज हजुर, आज मात्र होइन, अस्तिदेखि लागु परेको छु म चाहिँ।
राजनीतिको लागिरहनु
हजुर, अब हिजो नडा गइयो, अब उता रासाताल गइयो, आज फेरि 8 नम्बर जाँदैछौँ होइन। अब जाँदैछौँ, अब के गर्नु, अब देशको लागि केही हुन्छ कि भनेर दुःख गर्दैछौँ। अब यत्रो विश्वास छ होइन, यत्रो अब हामी यत्रोजना अब दिदीबहिनीहरूसँग जाँदैछौँ, हाम्रो श्रमदाताहरू सबैजनासँग जाँदैछौँ होइन।
ओ
देशको लागि केही परिवर्तन होस् भनेर हामीले आफ्नो घरको काम त्यागेर लागु परिरहेको छौँ।
आजको दिनमा पार्टीका अध्यक्ष भइसक्नु भएको छ हर्क साम्पाङ। योभन्दा अगाडि मेयर हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
मेयर पदबाट राजीनामा दिँदै गर्दाखेरि दुःख लाग्यो कि लागेन, कि खुसी लाग्यो?
एकदम कस्तो दुःख लाग्यो। किन भन्नुहुन्छ भने अब अलिकति अब छिटो भए जस्तो मलाई फिल, त्यस्तो छिटो अब हुन त राजनीतिको के हो कसो हो त्यो त मलाई थाहा छैन, तर पनि मेरो हिसाबले हेर्दाखेरि चाहिँ अब छिटो भए जस्तो लाग्यो।
है
हजुर, अझै कामहरू बाँकी नै थियो नि त।
बाँकी नै थियो। नगरपालिकामा हुँदाखेरि त उहाँ हुँदाखेरि
हजुर,
अहिले नहुँदाखेरिमा धेरै फरक लाग्छ उसो भएदेखि।
होइन, अहिलेसम्म त पानी चाहिँ आइरहेको छ होइन, पानी खानु पाइनँ भने चाहिँ फेरि त्यही हो नि फेरि। अब त्यतिखेर थाहा हुन्छ त्यो दिन त। अब अहिले त अब नगरपालिकामा अब म त जागिर खाँदिनँ, अब मलाई त त्यहाँ के हुन्छ कस्तो हुन्छ थाहा छैन।
थाहा छैन।
तर अहिलेसम्म चाहिँ अब यसरी चाहिँ अब अरूको घर दैलोमा चाहिँ जाँदाखेरि यसरी पत्र बाँड्नु जाँदाखेरि चाहिँ होइन, पत्रहरू बाँड्नु जाँदाखेरि टाल्नु जाँदाखेरि चाहिँ यो विषयमा चाहिँ अलिअलि थाहा छ, यसरी जानु पर्दो रहेछ, यो कुरा यो हुँदो रहेछ भनेर चाहिँ, यो कुराले यो जनाउँदो रहेछ, यो कुराले यो जनाउँदो रहेछ भनेर चाहिँ अलिकति ज्ञान चाहिँ पाइयो।
पाइयो। अहिलेसम्म पानी खाँदैछौँ, अब भोलि के होला भन्ने लागेको छ कि छैन?
त्यो चाहिँ धेरै चिन्ता चाहिँ छ है मलाई पनि पानीको लागि। त्यत्रो पाइप तानेर ल्यायौँ पक्वादेखि होइन, पाइप पनि पुर्नु गयौँ होइन। अब हाम्रो मेयर साहब हुनुहुन्थ्यो त्यतिखेरसम्म हामीले अब अहिलेसम्म पनि खानु पाइरहेको छौँ। तर अबको आउने यो चुनाव भइसकेपछि फेरि पानी देला कि नदेला होइन, अब के होला होइन, त्यो धेरै डर छ नि।
डर छ, डर छ है,
तर जस्तो कि अब अहिले हाम्रो मेयर साहब हुनुहुन्थ्यो होइन त्यतिखेर, अब पानी दिनु हुँदैछ, हामीले खाइरहेको छौँ, यसरी नै दिनुहुन्छ होला भनेर चाहिँ धेरै आश ढुक्क छ।
छ है।
हजुर।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। ल, यति बेला तपाईँहरूले हेरिराख्नु भएको छ मेरो आवाज मिडिया र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म। र उहाँहरू प्रचार प्रसारमा जानको लागि चाहिँ नि यति बेला तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरू प्रत्येक हातमा पर्चा सहितको जुन चाहिँ माटो चिन्हको जुन चाहिँ यो रहेको छ यो चिज, यो के आयो फेरि
तयारी अवस्थामा धरानतिर यो।
भेस्टहरू आयो। ल हेर्नुहोस् त, भक्का भक्क आइराखेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब हजुरहरू चाहिँ कतापट्टि जानुहुन्छ?
हामी अब बाँडिने
बाँडिने है, सबै ठाउँ बाँडिनुहुन्छ।
हिँडे ठेउ लाग्छ अरे क्या, हिँडौँ न, हिँडौँ।
हो हो सही। यो के भयो फेरि?
खोइ भिजेछ क्या र भाइ, ऊ के अरे सुकाइरहेछ, पानीमा परेछ क्या र।
ए ल, ए ल ल माइजू, हजुरहरू चाहिँ कतापट्टि जानुहुन्छ? अब
हामी चाहिँ 14 नम्बर।
14 नम्बर जानुहुन्छ।
हजुर, हामी सिधै हामी माथिबाट मन्दिरतिर जान्छौँ, त्यहाँ पनि यसो धुपबत्ती गर्छौँ।
कतिजनाको ग्रुपमा जाँदै? हजुर, यसो धुपपाती पनि गर्ने। ओहो,
त्यसपछि हामी 14 नम्बरको घर नछोडिकन आउँछौँ। 14 नम्बर सकेपछि हामी 13 नम्बर सुरु गर्छौँ।
ए
ए 14 13 हजार दुईटा वार्डलाई कभर गर्नुहुन्छ।
नजिकै छ नि त, त्यही भएर 1 नम्बर पनि हामी कभर गर्छौँ।
नजिक नजिक नजिक। ए श्रम संस्कृति दिदीबहिनीहरू चाहिँ त्यता
होइन, सबैतिर बाँडिएको छौँ, सबैतिर श्रम शक्ति दिदीबहिनी नै हो नि, सबैमा
बाँडिनु भएको छ।
समग्रमा एउटै हो होइन, छुट्याउन चाहिँ चाहनुहुन्न।
एउटै हो।
दाजुभाइहरू पनि छन् नि त कता सँगसँगै?
दाजुभाइहरू हामीले 3-4 जना लाँदैछौँ, उता पनि जाँदै हुनुहुन्छ। हामीहरू सबै चेलीमाइती बाँडिन्छौँ।
महिलाहरूको धेरै सक्रियता देखियो क्या धरानमा।
होइन होइन होइन,
छोरा मान्छे कम,
भोट माग्न जाँदाखेरि पनि महिलाहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ के भन्छ, हेट हर्क साम्पाङ मेयर साहबले दुःख धेरै गर्नु भएको छ, भोट त दिनुपर्छ हौ, पानी खाएको सम्झिँदै भए पनि भन्छन् अरे।
सबैजना उस्तै छौँ।
छोरा मान्छे चाहिँ अलिकति धेरै बोल्छ, हेट खोइ हो भन्ने खालको भन्छन् अरे क्या।
मैले चाहिँ यो विषयमा के पनि भन्छु भने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा रहनुभएकाहरूलाई पनि नमस्कार भन्न चाहेँ। यो चाहिँ हामीले सर हाम्रो नगर के मतलब श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुभयो अहिले होइन, उहाँले पनि त आकाशको तारा झराउँछु भन्नु भएको थिएन नि त, धरती नै उगाउँछु त भनेको थिएन नि त होइन।
अँ
मात्र पानी खुवाउँछु भन्नुभयो त पानी खुवाउनु भयो। त्यहाँभन्दा जनताले खोज्ने के, जनतालाई चाहियो के होइन?
अँ अँ
जति पनि बुद्धि छ भने, उहाँहरूको अलिकति विवेक छ भने हामीले पानी किन्नु परेको छैन। वर्षमा कति घर जोडिन्छ, कति घर बनिन्छ, त्यति नै घरलाई पुर्याइराख्नु भएको छ होइन, पुगिराखेको छ।
ओहो ओ
त्यसले गर्दाखेरि अहिलेको माहौल हाम्रो चुनावको माहौल छ होइन, हाम्रो भावी सन्ततिको लागि पनि हामी प्लिज बिन्ती गरौँ, बिन्ती गर्छु, सम्पूर्णले भोट दिनु होला हाम्रो माटो चिन्हमा,
माटोमा
माटोमा माटो चिन्ह।
माटो अञ्जुलीको माटोमा भोट लगाइदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामीले समयले पनि कोल्टे फेरेको छ, मान्छेले पनि कोल्टे फेर्नु पर्यो भन्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। पूर्व स्वतन्त्र हुनुहुन्थ्यो, अहिले चाहिँ श्रम संस्कृति भइसक्नु भएको छ। आमा चाहिँ एकैछिन। दिदी नमस्ते।
नमस्ते।
प्रचार प्रसारमा यति बेला लाग्न आँट्नुभयो है?
हजुर, यसो अब प्रचार गर्नु त लाग्नै पर्छ है।
हजुर।
अब हामीले कति अब हाम्रो जनताहरूलाई यो माटोमा भोट हाल्नुपर्छ भन्नेको माटोको चिन्ह नै त्यति थाहा पाउनु भएको छैन कतिले होइन।
अँ
हामीले चिनाउनु जरुरी छ एकदम नै। कति वृद्ध आमाहरू हुनुहुन्छ होइन, कति अब नपढ्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसपालिको हाम्रो चुनाव चिन्ह चाहिँ यो हो है भनेर चाहिँ माटोको चिन्ह देखाउनु र बुझाउनु उहाँहरूलाई एकदम आवश्यकता छ।
हजुर हजुर, पक्कै पनि त्यो लागिराख्नु भएको छ तपाईँहरू।
मैले हजुर त्यो लाग्नुपर्छ, लागि नै रहनुपर्छ हामी।
तर अहिले अब मेयर साहब हुनु भएन, पूर्व मेयर भइसक्नुभयो होइन, त्यो पदबाट बाहिरिँदाखेरि कतिको दुःख लागिराखेको छ?
हजुर, दुःख त एकदम लागेको छ नि। अब कति ठाउँमा अब हाम्रो मेयर साहबले चाहिँ अब पूर्व मेयर साहब भनौँ न होइन, अब उहाँले चाहिँ राजीनामा दिइसकेपछि हाम्रो त पानी आउनु छोड्यो भनेर भनेको पनि सुने होइन, कति ठाउँ होइन त्यस्तो भन्नुभयो होइन।
कति ठाउँ त्यस्तो पनि है
त्यस्तो त नहोला भन्छौँ हामी होइन।
नहोला, बाघ पनि कराउनु बाख्रा पनि हराउनु जस्तो पनि हुनसक्छ।
त्यो अब हजुर त्यही त नि, त्यस्तो चाहिँ अब सोचिहाल्नु हुँदैन। किनभने अब हाम्रो पूर्व मेयर साहबले राजीनामा दिए तापनि पानी त अब अलि सुक्खा ट्याम भयो, एक दिन दुई दिन कम भएर त पानी त अवश्य पनि आउनुपर्ने। तर म हिजो यता उँधो 19 नम्बर वार्डतिर गएको थियौँ कि, अनि पानी छैन अहिले, पानी 3 दिन भयो हाम्रोतिर त पानी आउँदैन भन्छ। कति ठाउँमा कति दिन भयो हाम्रोतिर त पानी पनि छैन भनेर भन्नुहुन्छ। वर्षै त्यस्तो नहोस् होइन, किनभने त्यस्तो नहोस्।
नहोस्,
अहिले अब हाम्रो अब पूर्व मेयर साहब हुँदा मात्रै पानी आउने, नहुँदा नआउने चाहिँ हामीले त्यो गर्नु पनि हुँदैन र त्यो भन्नु पनि हुँदैन। आएन भने के कारणले आएन भनेर हामीले जानकारीसम्म चाहिँ गर्नु सकिन्छ, सोध्नु सकिन्छ, बुझ्नु सकिन्छ।
सकिन सकिन।
अब हाम्रै धाराहरूको कमजोरीले गर्दा नआएको हो कि होइन, त्यो कुराहरू बुझ्नु पाइन्छ भन्छु म चाहिँ होइन।
हो,
अब किनभने यो प्रचारमा चाहिँ हामी कुना कुना जति पनि हाम्रो धरानवासी सुनसरीभरिको चाहिँ हाम्रो जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जतिको चाहिँ अब भोट टर्ममा नाम हुनुहुन्छ, नाम हुने जतिले चाहिँ एकदम नै माटो चिन्हमा भोट हालेर चाहिँ हाम्रो पूर्व मेयर साहबलाई चाहिँ माथिल्लो निकायमा पुग्ने सम्म चाहिँ क्षमता बनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्छु। तपाईँ हाम्रो हात हो, किनभने आफ्नोलाई नहेरेर चाहिँ अब हाम्रो राम्रो जो व्यक्तिले राम्रो गर्नुहुन्छ उहाँलाई हेर्नुपर्छ, हामीले अगाडि बढाउनु पर्छ। यतिको परिश्रम गर्नुहुने र यतिको मेहनतिलो व्यक्ति हामीले पाउँदैन। यस्तो पाउनु लागि हामीले सयौँ वर्ष तपस्या गर्दा पनि हामीले पाउनु सकिँदैन, होइन? किनभने उहाँको लागि चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ एकदम नै खुलेर उहाँलाई माटोमा भोट हालिदिनुहोस्। यदि हाम्रो जनताले नदिउँ भोट भनेर चाहिँ हामी जनता नै पछि सर्यौँ भने हामीले यो धरतीले हामीले सराप्छ, यो धरतीले हामीले सराप्छ। किनभने हाम्रो पूर्व मेयर साहबले यो धरतीको लागि र यो जनताको लागि राम्रो होस् भनेर चाहिँ उहाँले एकदम नै अगाडि बढेर एकदम लागि पर्नु भएको छ। उहाँको लागि चाहिँ हामीले अझै पनि अगाडि बढाउने, अगाडि जानुहुने कोसिस जनताको हातमा छ। उहाँ एकजनाले बल गरेर हुँदैन, जनताले नै पछाडिबाट साथ दिएन भने, हैँसेमा हैँसे दिएन भने, हातमा हात साथमा साथ काँधमा काँध मिलाएन भने त उहाँ एकजनाले त केही गर्नु पनि सक्नुहुन्न। उहाँ एकजना त के गर्नु छ र, होइन? सबै जनताको लागि नै, यो देशको लागि नै चाहिँ उहाँले यत्रो परिश्रम गर्नुभएको छ, यत्रो दुःख गर्नुभएको छ, कति रोएर हिँड्नु भएको छ। अब कति ठाउँमा मनभित्र रोए पनि बाहिर हाँसेर पनि हिँड्नु भएको छ, कति अब नखाई पनि हिँड्नु भएको छ, होइन? त्यो कुराहरू चाहिँ जति पनि हामी जनताले चाहिँ बुझेर उहाँलाई अगाडि बढाउने योजना गरौँ भन्दै मेरो चाहिँ एकदम नै सबै जनताहरूले चाहिँ रिक्वेस्ट गर्छु, माटोमा भोट हालिदिनुहोस् भन्दै धन्यवाद।
हस् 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 हस्। पञ्चमाया तामाङ हुनुहुन्थ्यो। छुट्टै एउटा ग्रुप यहाँ रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो टोली कुनै ठाउँ जानको लागि तयार भइराख्नु भएको छ। दिदी, यो कुन ठाउँमा जाने टोली हो? 18मा जाने। 18कै हुनुहुन्छ यहाँनिर रिता दिदी हुनुहुन्छ। उहाँहरू 18मा जानको लागि चाहिँ उहाँहरूले कसरी जाने, कसरी प्रचार प्रसारमा अगाडि बढ्ने भन्ने विषयमा छलफल गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है ल, पर त्यस्तै छलफल गरिराख्नु भएको छ। यो हो नि त लाइन पारा,